Where are you going?
I'm bored.
Boat? How are you feeling?
यस्तो यस्तो गरेर न यस्तो
How are you feeling, Chora?
I'm feeling good.
Are you feeling good?
Yes.
Baba, how are you feeling?
Same.
Same. We are boating here in Phewa Lake.
Picnic भन्नु न।
Picnic? We are moving towards Talbarahi Mandir.
शीतल शीतल जाँदा यहाँ
And we are feeling very good. We are feeling very good to boat here. Yes, son?
Yes.
गरिम भयो। पानी पिउन
Chora, are you enjoying?
Yes.
Enjoying or not?
भन्नु न यस्तो यस्तो।
What? What are you showing?
पानी परेन भने यस्तो घाम चर्किन्छ,
है त्यही त
पानी पऱ्यो भने हावाहुरी।
पानी पऱ्यो भने फेरि दिउँसभरि फेरि पुरै अँध्यारो हुन्छ,
ल हामी शीतल शीतलमा
अँध्यारै।
अँध्यारो फेरि हावा चलिदिइहाल्छ।
यस्तो बोटिङ गर्दैछौँ साथीहरू। ल हेर्नुहोस्, एकदमै रमाइलो छ फेवा लेक।
यहाँ ठुलो ठुलो माछा पाइन्छ।
अहिले मन्दिरमा हेर्ने है ठुलो माछा।
अहिले त्यहाँ उमा पाइन्छ कि के भन्छ अरे, तालबराही मन्दिर छ त्यहाँ। There is a temple. Understood?
अनि त्यहाँ माथि एउटा माछा
यहाँ कतिजनासम्म हुन्छ त यहाँ?
Yes or no?
चारजना चलाउनेसँग पाँचजना।
चारजना हो।
अरू यहाँ तल छ होला।
के फिस
ओके।
यताको अहिले गहिरो भाग कतातिर हो नि दाइ भएको फेवाले?
गहिरो भागीको बिचमा अनि मन्दिर पछाडि
ए
यता यहाँ त छैन होला खासै।
यसो छैन,
खासै भन्यो भने मान्छे त डुबाउँछ होला नि।
पछाडि यहाँ यति छ।
हो यस्तो छेउछेउ जानु। ओहो
त्यो ऊ लगाएर राखेको रहेछ बल्छीको।
धन्दै यता मासुमा
हजुरको हो? ए बा, यहाँ त मैले माछा लिएर आएँ यहाँ।
खै त्यो तपाईँको धन्दै है,
माछा होइन, धन्दै तेरो त्यहाँ लाग्यो, धन्दै मासु काटेन नि त, भन्न त पर्छ दाइ।
हजुर हेर्दा नि
झिक्दै त माछा होइन रहेछ, ऊ रहेछ पातलङ्गे।
त
ऊ रहेछ के अरे बल्छी,
धन्दै तै माछा पऱ्यो।
अब यो कस्तो मेरो यही ऊ नै मासुमा परेन, यो चुच्चो
त्यही त नि,
कपडा मात्र पऱ्यो, तेरै नदेखेको धागे म
कपडामा धन्न अलिक अलिक खुल।
होइन दाइले नि भन्न पर्छ नि त यसो।
शीतल शीतल भिराएको।
ल निकाल त, त्यो निकाल नि, खोल्यो। धन्दै ठुलै माछा पार्नु भयो त मेरो बुढीलाई।
अब यसले नै माछा पकाउने हो। अब
यहीले माछा पक्रिन्छ नि होइन दाइ?
अब यो त निस्किन त गाह्रै हुन्छ त,
अहिले पक्रि म निकाल्छु,
फेरि यस्तो हुन्छ कि यहाँ फेरि यस्तो तलपट्टि
आङपछि हुन्छ क्या। अलि तपाईँसँग छ ओहो हल्लियो त
ल ए यता
लङ्कर छैन
यता बोट होइन
होइन कि तपाईँसँग ऊ छैन दाइ,
के छैन
होइन होइन पर्दैन क्या।
रस्सी कि रस्सी?
रस्सी
तिमी त्यो लाइफ ज्याकेट लगाऊ भनेछु सुरज,
अँ
छैन।
कस्तो हो र?
कस्तो रस्सी चाहिएको?
होइन, यहीलाई थापिदिने नि अब होइन।
ए छैन त्यस्तो त धागो।
ओहो
कस्तो टाइटो।
अब त्यहाँभित्र फेरि उयो पर्यो।
ए भयो,
के माछा पऱ्यो भने एकचोटि हेर्न आयो कि
को
त्यही मान्छे
कहाँ माछा पऱ्यो?
यस्तो भित्रमा छापेर पो राखिदिन्छ नि यहाँ त छैन।
म त निकाल न त ऊ गरेर। अहिले चाहिँ यहाँ तालबराईतिर आइएछ है।
गडेउला राख है।
अब यसको तालबराईलाई एक चक्कर हानेर जाने। पिर्से बस्यो ज्ञानी भएर म पिर्सु मामु मामु यहीँ।
तिमी पनि नभन्ने के हो र?
अब यो तालबराईलाई एक चक्कर हानेर सर जाने हो। फेवा ताल तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, एकदम राम्रो सर चिसो हावामा सर हिँड्न मजा भइरहेछ त डुङ्गामा। यहाँ मान्छेहरू थुप्रै हुनुहुन्छ है। ल
अनि यता हुन्छ कि फिस एकदम धेरै।
कता हुन्छ रे बिर्से? ओइ खोइ त माछा, माछाहरू बिर्से यता हेर।
फाल्नु त खान्छ र एकचोटि हेर।
ल है पिर्से बस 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 छोरो बस बस बस। मजा मजा भयो है, मजा भयो पिर्से।
यत्रो तालको बिचमा अनि यो तालै है ऊ।
ए तालबराई मन्दिर। ल एक चक्कर हुन लाग्यो है।
Baby, what's that? What's that?
Yes.
That one.
Yes.
Yeah.
This is a flag.
Flag.
ल नेपालको फ्ल्याग पनि रहेछ,
Flag of India. Which country's flag is that?
Nepal.
Nepal.
Nepal. Our country's flag, yes? And moon.
ल है, ओहो टिकटक बनाउँदै हुनुहुन्छ उतातिर बहिनीहरूले। ल एक चक्कर पनि भयो। यहाँ मान्छेहरू बेसरी घुम्न आउनुहुन्छ है, देश विदेशबाट घुम्न आउनुहुन्छ यो मन्दिरमा दर्शन गर्नको लागि। हाम्रो पोखरा राम्रो पोखरा भन्छन् के अरे। ल यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ है बोटमा। चारजना हो अरे के अरे पाँचजना उसँग एउटा बोटमा चाहिँ पाँचजना बस्न मिल्ने रहेछ, अनि ड्राइभर दाइ गरेर छजना।
Driver सहित पाँचजना होला नि।
ए ड्राइभरसहित हजुरसँग पाँचजना बस्ने दाइ। ए चारजना चाहिँ बस्न मिल्ने रहेछ यो बोटमा है। यहाँ ए टन्नै चाहिँ। ए माछा परी
खै
होइन होइन। यो चाहिँ पोखरा लेक Side यतातिर।
नेपालमा liar. Why are you talking?
यो तालबराई हो, तालबराई यो फेवातालको बिचमा। खै कुनि तलैबाट जग उठाएर गराएको हो कि त्यस्तो छ के अरे यहाँ तालको बिचमा। पिर्छु पिर्छु बच्चा, मजा भयो मजा भयो। आज पिर्सिया छोरोले बोटमा जाम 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 भनेर बोट खेल्न आएको।
कस्तो मजा आयो है।
ल पिर्सेस हेलो, पिर्सेस से हेलो, से हेलो, उता उता से हेलो, से हेलो, से हेलो भन न।
हेलो।
म भन्नु पर्यो।
ल आज चाहिँ फेवातालको भ्लग हुँदैछ। अलि यता बस्छ न बिचमा, पिर्से सिधा गरेर बस्छ क्या, सिधा गरेर बस्छ न। पिर्से मजा भयो है। त ड्राइभर बन्छस् डुङ्गाको त हल्लिनु न, हल्लिनु फेरि भक्क हुन्छ है। ज्ञानी भएर हिँड्नुपर्ने, बिहान भएर। ल तालबराईलाई यसलाई एक चक्कर नि हानियो। अब चाहिँ हामी उतातिर लागिन्छ, ढिलो भएछ, अब घर पनि जानु पर्यो। यो यसरी हिँड्न चिल भएन चाहिँ मजै हुन्छ यस्तोमा चाहिँ। सबैजनाले लिइराख्नु भएको छ, लाइक मजा लिइराख्नु भएको छ सबैजनाले। तिमीलाई त निन्द्रै लाग्छ खालि बाइकमा हिँड्दा निद आउँछ, मेरो पनि राम्रो हिँड्दा निद आउँछ। अब मेरो छोरोले चाहिँ जुत्ता नि खसाल्यो बाइकबाट, अनि नयाँ जुत्ता किनाले 1000 रुपियाँको, 1000 रुपियाँको के
आयो। अनि चुना लगायो।
1000 रुपियाँको चुना लगायो आज छोरोले नयाँ, फेरि 1000 रुपियाँको जुत्ता किनिदिए।
कसले सिकायो चुना लगायो भन्नु?
1800को जुत्ता खसाल्यो अनि फेरि 1000 रुपियाँको जुत्ता किनायो आज चाहिँ छोरोले। चुना चुना लगाएको छ बाबालाई, यो कस्तो कुरा हो।
आया कि बेबी।
नचले पछि ओ ज्ञानी भएर बस, ज्ञानी भएर।
यहाँ त यहाँ
हेर त मामुको त्यहाँ आयो।
मम्मीलाई माछाले हान्ने हो त।
बस बस बस, ज्ञानी भएर बस बस बस।
के पिर्कामा बसेको हो?
यता हेरेर बस्छ न, यता फर्केर।
एकजना त उता
आहा कति मजा भयो सर। ल हामी चाहिँ उता जान छ, जाने हामी चाहिँ। गीत आउँदै नै हिँडिरहेछन्। पिर्सियसले नयाँ जुत्ता लगाएको, मामुको फेरि यता यस्तो गराइदिएको है खुट्टा भित्र लात्ताले।
यो पोलिदिएको त तिमीले त हो नि।
पिर्सियसको जुत्ता खतरा रहेछ है। ल कुन जुत्ताले हो, कुन खुट्टाले पिर्से?
यो खुट्टाले।
बाबाले आफूले गर्ने त मलाई लाउँछ। ल सर र मजा भयो आज छोराको नि इच्छा पुरा भयो यता डुगातिर चढ्ने छोराको इच्छा।
मम्मी पनि रोएको रहेछ भन,
मम्मी यता रोइरहेछ मामुको त सिगरेट पिन्नुहुन्छ?
आज दिउँसभरि रोएको रहेछ मामु,
ल ओ शरणकोटको डाँडा हो टुप्पातिर त्यो सबसे
केटाहरू यता रोकेर हिँड्न आयो।
त्यही त नि। यहाँ माथि चाइनिज गुम्बा।
नदेख्ने हुन्छ।
हिजो त्यतिखेर पानी आइसक्यो। चलेर
हिजो त बेसरी हुरी बतास चलेर हामी त लुछिपै भएको थियो कि घर पुग्ने।
बाबा
पिर्सियाले यहाँ माछा मार्ने प्रयास गरिरहेछ तर माछा परेको छैन। अहिले यस्तो उडेर आउँछ पिर्सियसको माछा।
त्यो मान्छेले त्यो बर्छी थापेपछि त भनिदिनु पर्छ नि, कसो भयो मेरो यो साँखुवा चिउरेन होला, म त सम्झिनँ।
धन्दै आज मेरो बुढीलाई यही बल्छीले ठुलै माछा पार्दै थियो मेरो बुढीलाई त्यो दाइले।
हामीले शीतल खोजेर
लुगै च्यात्यो पुवाडै पर्ने त्यो झिक्दाखेरि कस्तो हुँदो रहेछ यो त, कडा हुँदो रहेछ।
झन् त भित्र गडेन भन न। आहा सर
भाइ त त्यहाँ आर्मी हो कि
आर्मी हो त्यहाँ, तिनीहरूले के गर्छ रिपोर्ट नालिस दिन्छ भनेर। त्यही त नि
अनि त्यहाँ घुमाइराखेको रहेछ। मैले
खै आर्मी
आर्मी अघि त माछा मारेको थियो नि, आर्मी हो क्या।
केही भएन
त्यो सेतो सानो त्यहाँ कसले
यहाँ चाहिँ माछा मार्न एलाउड छैन भन्छ, अनि आर्मीहरूले चाहिँ माछा यहाँ लुकी लुकी मार्छन्। झन्डै आज मेरो बुढीलाई नै पारेन, आज बल्छी थापेर रहेछ बुढीलाई नै यहाँ झन्डै पारिदिएन, कपडा मात्र उन्ने झन्डै यता
अरू कलम मात्रै भने
पुलिस
साप्रातिर गयो भए।
हो त, आँखातिर केहीमा परे के हुन्छ होला?
त्यही त बोटिङ गरिरहेछ।
ल्याउ ल्याउ रमाइलो लाग्दो रहेछ कि।
ल गर गर बोटिङ गर, यस्तो बोटिङ गर्न सिकाउनु पऱ्यो नि छोरोलाई।
बस्नु
माछा पकाएर
बिहा गरेको त 6 वर्ष भयो, 6 वर्षै बस्यो माइत,
माछा त पर्दैन क्या, कहाँ माछा पर्छ र? यो त यस्तो अगाडि जाने ऊ हो क्या, यस्तरी धकाल्दै अगाडि जाने यस्तरी।
जागिर खाएको 12 वर्ष, बिहा गरेर 5-6 वर्ष भयो, त्यतिसम्म माइततिर बस्यो, छोरो नि यत्रो बनाइयो।
ल छिटो चला न,
बाबु नै अब
अहिले घर
ड्राइभर बन्छु भन्छ फेरि ड्राइभर।
हजुर
बाबु पनि 3-4 वर्ष भयो होला।
हजुर अब 5 वर्षमा रनिङ छ,
ल
त्यही भएर
ल अब चाहिँ हामी आउन लाग्यो, त्यो पछाडि छ नि त्यहाँ होस् त्यहाँसम्म।
उतातिर हाजिर गरेको नि भयो 3 दिन भयो, जागिरमा हाजिर गरेको नि 3 दिन भयो।
अनि हाम्रो फेरि
हिजो शुक्रबार छिटै छुट्टी हुने, अनि छुट्टी भएर माइत गइयो, छोरो लिन यो वहीँ थियो कि छोरो माइततिरै थियो, अब आज अब ल्याएर यति संयोगै भयो।
780 रुपियाँ लाग्नु रहेछ एक घन्टाको बोटिङ। अब 750 रुपियाँ चाहिँ भ्याइने बेला भयो। अब जे होस् रमाइलो भयो, धेरै 5-6 सालपछि बोटिङ गर्न आइयो। बोटिङ त्यही पनि आइन्थेन, छोरोले ल बोटिङ गर्ने बोटिङ गर्ने भनेर आइयो। अब चाहिँ सकिनु लाग्यो 780 रुपियाँ।
बेबी सिधा बस न,
ओइ पिर्सु यो पानी खेलाउँदै ल ल ल यता म भिडियो गरेर चाहिँ यता देखाएको छ पिर्से। ओइ यता हेर्न यता, ओइ बच्चा
यस्तो।
अब किन रिन्दिरहेको छु अहिले रमाइलो लाग्यो नि क्या हो बोटिङमा।
पानी खेलाउनु व्यस्त भयो।
तिर आउनुपर्छ। यो त्यो ताल बराईको अगाडि भन्दा ठ्याक्क यता साइडतिर आयो भने अलिक सस्तोमा हुने रहेछ।
रूपाताल बचाउँछु र
ल तपाईँहरू यतातिर आउनु भने 780मा ट्याक्क गर्नु पाउनु हुँदो रहेछ। उता चाहिँ अलिक महँगो छ।
1 घन्टा।
हो यो ठाउँतिर आउनु है तपाईँहरू, यो ठ्याक्कै आर्मी क्याम्पभन्दा ठ्याक्क त्यो साइडमा नजिकमा त्यहीँ छ। यहाँ चाहिँ अलिक मिलाएर गरिदिनु हुँदो रहेछ। ल
यो पानी अझै बर्खामा बढ्यो भने कति कति पुग्छ त दाइ? कति? त्यो
यो डोरी बाइक हुन्छ क्या,
यो
यहाँ ठिक छ है।
डोरीभन्दा पनि माथि।
त आर्मी क्याम्प हो यतातिर। कहाँ यहाँ माथिसम्म पुग्छ दाइ? हो त रसी टाँगेको टाँगेको, रसी किन टाँगेको त नि?
त्यो रसी पहिला यहाँ बोट बान्थ्यो, अनि पछि यहाँबाट भल झर्ने, बोटमा सधैँ कुद्ने कि त्यही भएर यहाँ हटाएर।
ए ए कि मान्छे सान्छे डुब्यो भने उ गर्ने हो कि भनेर। ल बोटिङ गरेर नि आइयो, ल मजै भयो।
ल बाबु अब भित्र हात राख्ने है।
पिर्से हातभित्र राख, अब सिधा भयो, अब भ्याइयो अब।
बेबी सिकारे अब हातभित्र राख अरे। अब यहाँ स्न्याकहरू आउने बेला भयो।
ल
यता फर्काउनु उता फर्काउनु,
ल हेर यहाँनिर आउनु है। ल यतातिर आयो भने टक्क सस्तोमा राम्रो तरिकाले चलाइदिनु हुँदो रहेछ दाइले चाहिँ। ल पिर्से भ्याइयो, अब पैसा भ्याइयो, पैसा भ्याइयो।
कतिमा जाने
ल ल हिँड अब, ल ल हिँड, ल ल अब ल पिर्से खोल्दैन त, यो त मामुले खोलिदिन्छ। ल
यता फर्काउनु।
बोटिङ गर्दा चाहिँ लाइफ ज्याकेट चाहिँ युज गर्नुपर्छ गाइज चाहिँ, केयरलेस गर्नुहुन्न।
म मात्र डन हो, मैले पर्दैन मलाई।
मैले त वहाँ पौडी खेलिरहेको छु, स्विमिङ गरिरहेको छु नि त। ल लाइफ ज्याकेट टन्नै छ, यहीँ राख्ने रहेछ यार। ल फिर्से यता राख, ल हेर्नु,
मलाई
ल दे, ल त्यो कहाँ दिन्छ त नि, यो मन पऱ्यो भनेर यहाँ अङ्कलहरूको।
टाइपको मलाई मन परेछ अरे।
ल हिँड, ल जाऊँ, ल ल हिँड, भयो नि, खुसी भइस्। ल ल दाइ गयो दाइ। ल चाहिँ बोटिङ सोटिङ भयो, टिकट काउन्टर यहाँ छ, Phewa boat associate ticket counter. ल अघि मैले यहाँ दाइकोसँग लाइटर लिएर गएको थिएँ, अब लाइटर चाहिँ दाइले ल सरलाई ल ल हिँड बाबु ल। हाँ अब उता गएर किन्ने क्या, कहाँ किट कहाँ छ र किटक्याट? दिन त के हो किटक्याट भन्ने छ र? ए यहाँ रहेछ ल किटक्याट। किटक्याट सिटक्याट खाने। कति कति हो नि दाइ? ल ठोक्किँदै हिँडेछ त यो।
बाबु नानी भाइको दिनु त हुँदैन एउटा, अनि मलाई गर्दैन।
ल हिँड ल, किटक्याट खाने मान्छे।
बाबु नगर्नु त्यस्तो मार्छ।
ल ल घोडामा आयो अब चाहिँ।
भयो है है।
ल
ल हामी चाहिँ लेकबाट फर्किँदैछौँ साथीहरू।
कति राम्रो रहेछ त।
एकदमै राम्रो छ, मन पर्यो छोरालाई? छोरा
के मन पर्यो?
हामी सधैँ यहाँ बोटिङ गर्न आऊँ है लेकमा।
बोटिङ गर्दा कस्तो
हस्, हजुरलाई मन पर्यो? ओके।
ऊ त्यहाँबाट के आउँदैछ, त्यहाँबाट यता आउँदैछ।
बोटिङ गर्दा कस्तो भयो?
बोटिङ गर्दा कस्तो भयो? यो के पार्क भन्छ कि यसलाई? के पार्क?
के पार्क?
हजुरले कुन गाडीमा लैजानु भएको र? हजुरले
डिजिटल महल। यो के पार्क भन्छ कि यसलाई? मैले
वसुन्धरा पार्क, भन्ने जस्तो सुनेर पातकै पात, अनि त्यहाँनिर रुख नि आएको थियो नि त, त्यही भएर के पात सोध्यो भनेर कुर्मी भनेको यसले त वसुन्धरा पार्क पो लगाएर हो, वसुन्धरा पार्क।
यस्तो नगर्नु कि मोबाइल खस्छ।
आज त्यो रमाइलो भयो,
यस्तो नगर्नु भनेको छु, मोबाइल खस्छ के।
अँ के Tibet gallery.
बिचमा गरिदिनु भनेको छु, बिचमा राखिदिनु।
अँ के अँ छोपेछु के ल।
आज मजा भयो।
अँ मजा भयो, मजा रमाइलो भयो भन न, छोड न ल के।
ल अहिले चाहिँ मेरो छोराले के खाने अरे?
के खाने र?
के खाने भन्न तँलाई सोधेको के खाने तैँले?
हजुरलाई सोधेको
मैले त म
बाटो गरे। What do you want eat?
अन्त भन्दैनस्। ल यहाँबाट यस्तो दामी यो पोखरा सब देखिन्छ यहाँबाट भ्यू पनि खतरा रहेछ।
I eat French fries.
मोबाइलले अलि राम्रो देखाएन होइन, त्यस्तो दामी भ्यू चाहिँ दामी देखिन्छ
Onion french fries?
I eat French fries.
यहाँबाट। यस्तो छ होटल चाहिँ। अहिले यो कुर्सीको भिडियो गरेर आएको छु म तपाईँहरूलाई। यो टायरबाट कस्तो दामी बनाएको छ, मैले पनि भोलि पर्सि त्यस्तै बनाउँछु।
बनाउँछौ तिमी त।
ल के अरे, के खाने अरे?
म त मोमो खाने, मोमो। म त मोमो र यो खाने हो।
मोमो र
ए होइन, यो र यो, अनि यो, अनि यो, अनि यो, अनि यो, अनि मोमो,
त सब खान्छस्। कति रहेछ मोमोलाई हेर त। मोमो प्लस चाउमिन 180, मोमो प्लस चाउमिन प्लस थुक्पा 200। होटल चाहिँ महँगो छ यार।
अनि यो, अनि यो, अनि यो, अनि यो, अनि यो, अनि यो, अनि यो।
खानु तैँले त सबै खान्छस् त, तँलाई त सबै मनपर्छ क्या।
म त मोटी हुने हो नि, मोटी हुने हो।
मोटी। वा मेरो छोरोले अहिले चाउमिनहरूले ह्याप्स हान्दैछ। वाह,
हात कति फोहोर हो कि छि, त्यस्तो हातले खाछ।
चाउमिन र मोमो भनेपछि मेरो छोरो
हौ त्यो फर्कले खाऊ न, हातले नखाऊ।
खतरा। चाउमिन र मोमो भनेपछि यो मरेको मान्छे बिउजिन्छ भन्छ नि।
त्यस्तो त नभन्नु।
त्यस्तै चाउमिन र मोमो हेर्नु कस्तो खान्छ। चटनी हालेर खानु बाबु। चाउमिन खाने पार्टी भइरहेको छ छोरोको।
यता चाहिँ यति छ अब एक प्लेट चाउमिन कति फोहोर
होइन, यो मलाई मन पर्दैन।
यहीँ राख्दै अन्त बाबाले। होइन कि यस्तो त यस्तो यस्तो निक्लिन्छ क्या,
हटाएन। छ्या पुस हुन्छ।
बुझ्नु न।
हजुरलाई निकालेर खानु न।
अन्त त कसरी पचत्त निस्क्यो त नि।
खान बिर्स्यो छिटो कता हेरेर आमा कालो भयो, आँखामा कालो भयो। ल मोमो आयो, मोमो
धुन ल्याऊ,
अलि त होइन ल, मोमो आयो।
चिसो खानु पायो भने त चिसो खानु।
चिसो ल्याइदिनु।
मिरिन्डा
मिरिन्डा त छैन नि।
मिरिन्डा ल्याइदिनु।
के छ त?
के छ र?
फ्यान्टा होला, स्प्राइट होला, कोक छ होला।
हुन्छ फेन्टा,
फ्यान्टा।
ल मोमो पनि आयो।
एउटा स्प्राइट एउटा फेन्टा। कोल्ड ड्रिङ्क्स खाएर ज्यान तातो हुने बेला मात्रै खान्छौ।
फेरि चाउमिन।
यो मेरो बुढी भन्न अझै,
मासु,
प्लिज मेरो छोरोले मासु लास्टै मन पराउँछ,
मासु।
म जस्तै हो क्या। ल
यो मेरो छोरा, यहाँ त यो मेरो बुढी, यो म।
खोर्साले छोड्दै त।
छिटो खाऊ छिटो जमल।
त चाउमिन खासै मिठो छैन है।
खै मैले खाएको छैन। I didn't eat, that's why I don't know how is the taste of chowmein.
ल
खान्न कि म त,
नखाए मैले खान्छु।
खाना झन् खान्छु। नक्कल पनि कति हो खाँदा नि।
पिसेको
त्यो त
ल अहिले चाहिँ घर आइयो। अब छोरो भान्जा, ओइ रिदम यता। यिनीहरू कतिको ज्ञानी भयो ल, आफै आफैले भात खाँदैछन्। ज्ञानी भएर बस्छन् एकदम ज्ञानी छन्, चकचके छैनन् एउटा पनि, कति भनेको मान्छन्। ल ऊ ल कसले फर्स्ट भ्याउने ल, अलि छिटो छिटो खानुपर्छ ल। कसले फर्स्ट भ्याउनु रहेछ है?
ए यो मासु अर्को।
हाँ कहाँ खै देखा त?
बाह्रवटा
त्यसले दाँत पुरै किराले खा त्यही।
मेरो नि यता आया गिजामा आया।
अहिले लास्टमा निकाल। हो ल, अहिले पछि फेरि उ गर्ने। जहाँ मासु खाएपछि मासु अड्किन्छ हो।